Subba Digital, enjoy with us.
मेरो दिमागमा खै त्यति बेला के आयो, म इन्डियाबाट भागेर आएँ। म निस्किँदाखेरि त्यो झ्यालबाट टाउको निस्किने मान्छेहरूको कति बजे आयो राति। कागबेनी रिलिज भएर जब म उभिएकी थिएँ, एकजना एकदम रिनाउन्ड एक्ट्रेस, यो त डकुमेन्ट्री एक्ट्रेस हो भन्नुहुन्थ्यो। मेरो बच्चाले एक्टर बन्न चाहन्छ भन्यो भने म पनि एकचोटि क्वेसन गर्छु। ब्याग लिएर घरबाट निस्किने बेला पनि सबैजना घरबाट बाहिर हेरिरहेको हुन्थ्यो। यस्तो टोलमा महादेवले त्रिशूल मात्र लिन सक्नुहुन्छ, विष्णुले चक्र मात्र लिन सक्नुहुन्छ, एउटै मात्र वुमन हुन्छ जसले दुइटै चिजलाई चाहिँ ह्यान्डल गर्न र त्यो शक्तिलाई चाहिँ आफूभित्र लिन र सहन सक्छ, त्यो भनेको वुमन नै हो। नमस्कार, म दिया मास्के। म चाहिँ 4 वर्षको उमेरदेखि नै हस्टेलमा हुर्केको हो। म घरमा धेरै कम, परिवारसँग धेरै कम हुर्केकी हुँ। मेरो धेरै मेमोरीहरू चाहिँ आफ्नो बुवा आमा, दाइ दिदीहरूसँग भन्दा पनि बढ्दाखेरि चाहिँ मेरो हस्टेलमा मेरो साथीहरू, मेरो टिचर्सहरू, त्यो सानो कम्पाउन्ड, त्यो सानो रुम, त्यो डबल बेड र मेरो साथीहरूसँग को धेरै मेमोरीहरू छ। कुनै रमाइला छन्, कुनै अलि दुःख लाग्दो पनि छ, किनभने 4 वर्षको उमेरदेखि चाहिँ हस्टेल गएर बस्नु भनेको चाहिँ एउटा बच्चाहरूको लागि कसैलाई पनि चाहिँ त्यति खुसीको कुरा र रमाइलो कुरा चाहिँ हो जस्तो लाग्दैन। 4 वर्षमा त मान्छेले आफ्नो लुगा फेर्न जानेको हुँदैन या सायद भर्खर भर्खरै अलिकति प्रष्ट बोल्न थालेको हुन्छ, होइन? र त्यो मेमोरी यसो सोचेर हेर्दाखेरि सायद मेमोरी पनि छैन जस्तो लाग्छ। 4 वर्षको चाहिँ मसँग त्यति छैन। पढाइमा भन्दा पनि मेरो डान्सको जुन जर्नी रह्यो सानोदेखि चाहिँ, त्यो चाहिँ अहिलेसम्म पनि मलाई, अहिलेसम्म पनि मेमोरीमा छ। सबैभन्दा राम्रो चाहिँ मेरो डान्स स्कुलिङ चाहिँ राम्रो रह्यो, बाल्यकालदेखि नै रह्यो। जस्तो सिनेमामा गरेँ मैले, नाचेँ ग्रुपमा, जुन त लग्यो ताराले भन्ने जुन डान्स ग्रुप छ त्यसमा म छु, होइन? त्यस्तै अरूहरू पनि मैले गरेँ। सायद त्यही भएर चाहिँ आर्टप्रतिको झुकाव मेरो बच्चादेखि नै रह्यो र मलाई बच्चादेखि थाहा थियो कि म डान्सर बन्छु भनेर। त्यो मेरो अरू कुनै पनि दिमागमा चाहिँ म अरू केही बन्छु भन्ने नै थिएन। मेरो मामा घर चाहिँ मङ्गल बजारमा भएको कारणले गर्दाखेरि चाहिँ हामी छुट्टीहरूमा चाहिँ जब म घर आउँथेँ, हाम्रो पुलचोक र मङ्गल बजार चाहिँ कम्तीमा पनि दिनमा 100 चोटि जस्तो ओहोरदोहोरो हुन्थ्यो कि। त्यति दौडेर कुदेर, अहिलेको जस्तो हाम्रो मोबाइल थिएन, घरमा बसेर हेर्ने त्यस्तोहरू थिएन। टिभी भर्खर आएको थियो घरमा, होइन? तर धेरै जसो हामी कुदेर बाहिर त्यो दरबार स्क्वायरमा त्यहाँ दौडिने, बदमासी गर्ने, धेरै बदमासीहरू गरिन्थ्यो। तर म मान्छे चाहिँ एकदम बच्चादेखि शान्त स्वभावको थिएँ, कम बोल्ने, तर बदमासी चाहिँ फेरि एक्टिभिटी चाहिँ धेरै भएको के, भेरी एक्टिभ के। जस्तो पाइप चढ्न सिकाउने केटाहरूलाई, उल्टा धारा झुन्डिन सिकाउने, अनि त्यस्तो चिजहरू, खुरापातीहरू के। तर स्विट खुरापातीहरू चाहिँ मैले सिकाउँथेँ, तर बोल्न चाहिँ नबोल्ने। एकदम टिचरहरूले गाली गर्यो भने एक शब्द पनि ननिकाल्ने मुखबाट चाहिँ। तर एकदमै बदमास थियो अनि भनेर चाहिँ त्यो कम्प्लेन चाहिँ जान्थ्यो। त्यो लिड गर्नुपर्ने खालको बानी चाहिँ सायद लाग्छ कि मेरो बच्चादेखि नै थियो। मलाई चाहिँ जित्नुपर्ने बानी के। किताब रटेर गर्नुभन्दा पनि बुझाइदियो भने चाहिँ म बुझ्थेँ कि। म एकदमै धेरै अरूको सुनेर लिने, अनि मैले एक्जाम पनि त्यसरी नै गर्थेँ। ग्रुप स्टडी गर्दाखेरि चाहिँ अरूले भनेको भरमा चाहिँ मैले जाँच दिन्थेँ र म पास हुन्थेँ कि। त्यो मेरो लिसनिङ पावर चाहिँ एकदम राम्रो बच्चादेखि। त म यसो ध्यान दिएर पढ्न चाहिँ कम सक्ने, होइन। मेरो कथक डान्सको ट्रेनिङ मेरो बच्चादेखि रह्यो, वेस्टर्न डान्स बच्चादेखि, फोक डान्स, इन्डियन फोक डान्सहरू, त्यो चिजको राम्रो ट्रेनिङ चाहिँ बच्चादेखि नै रह्यो। त्यसपछि म मोडर्न इन्डियन स्कुल गएँ त्यो सानैमै। त्यति बेलाको भाषाको या कल्चरको पनि अलि धेरै नै प्रब्लमहरू आयो त्यति बेला, किन नेपाली बोलिँदैन थियो, नेपाली पढिँदैन थियो। त्यति बेलासम्म नेपालीको त्यो पढ्ने एसएलसी भन्ने थिएन, सिबिएसई भनेर बोर्ड हुन्थ्यो, होइन। अनि त्यसैमा पढ्यो, एसएलसी दियो, पास भइयो भनौँ, अब त्योभन्दा बढ्ता के भन्नु। मेरो आमा बुवाको चाहिँ इच्छा थियो कि इन्डिया गएर पढोस् भनेर, तर मेरो दिमागमा खै त्यति बेला के आयो, म इन्डियाबाट भागेर आएँ। मलाई चाहिँ खै थाहा छैन, डान्स गर्नु थियो। अनि मैले सुनेको थिएँ कतैबाट चाहिँ पद्मकन्यामा चाहिँ डान्स सिकाइन्छ, पढाइन्छ भनेर। त्यो त इन्डियामा पढ्न पाइन्छ, त्यो थाहै मतलब दिमागमा थिएन कि। पढेर आफैले पद्मकन्या जोइन गरेँ। अनि पद्मकन्या जोइन गरिसकेपछि चाहिँ मैले 15-16 वर्षभन्दा म धेरै थिएँ, 15 वर्ष मात्र थिएँ त्यति बेला। मलाई एउटा कुरा चाहिँ के थियो चाहिँ क्लियर थियो भन्दाखेरि चाहिँ म घरबाट पैसा लिन्न, किनभने मेरो आफ्नो इच्छाले त्यहाँबाट भागेर आएर म पढ्न आएको छ भने म आफै पकेट मनी चाहिँ अर्न गर्छु भन्ने दिमागमा चाहिँ भयो। र म बच्चादेखि डान्स गर्ने स्कुलमा गरेको त मलाई धेरैजना नोटिस गर्थ्यो कि म एकदमै राम्रो थिएँ भन्नुहुन्थ्यो कि, कस्तो थियो थाहा छैन त्यो चाहिँ। र मलाई एकदम नोटिस गर्थ्यो। र मैले कलेज जाँदा एक त सबभन्दा ठुलो समस्या मेरो भाषालाई लिएर भयो। मेरो नेपाली भाषा एकदम नराम्रो थियो, मलाई पढ्न नै आउन्न थियो, हिन्दीमा इक्जाम दिएर। अनि एकैचोटि सरकारी एउटा प्राइभेट स्कुलबाट एकैचोटि सरकारी कलेज जाँदाखेरि एउटा कल्चरल सक चाहिँ मलाई एकदमै पऱ्यो त्यति बेला चाहिँ। त्यो साडी लाएर जानुपर्ने भन्न त भने, आमा बाबालाई पनि भने, भागेर पनि आएँ। अनि राम्रोसित रेगुलर क्लासेस नहुने, मैले सोचेको जस्तो नहुने, अब त्यसलाई राम्रो नराम्रोमा चाहिँ नलिउँ होइन। अनि नेपाली पटक्कै गाह्रो भयो मलाई त्यति बेला, कसरी लेख्न पढ्न नै गाह्रो हुन्थ्यो कि मलाई। अनि अरूले चाहिँ इङ्ग्लिसको या म्याथ्सको ट्युसन लिन्थ्यो, मैले नेपालीको ट्युसन लिएको थिएँ कि त्यति बेला पढ्नलाई कलेजमा है। मेरो बुवा हुनुहुन्थ्यो, तर मेरो बुवाको चाहिँ म जन्मेँ थिएँ कि या सानो थिएँ मलाई याद छैन, ब्रेन ह्यामरेज भएको थियो। त्यही भएर चाहिँ मेरो बुवा is not the person who earn the money for the family, त्यस्तो थिएन कि, मेरो मम्मी नै हुनुहुन्थ्यो। त्यही भएर नि हामी सबैजना हस्टेलमा या मामा घरमा मेरो दाइ या डिफ्रेन्ट ठाउँमा हुर्क्यौँ, मेरो सबैजना नै परिवार नै, म मात्र होइन। त्यो मेरो mummy she is the only person जो मेरो लागि बुवा मम्मी भन्नु नि मेरो आमा नै थियो कि, आमा नै हुनुहुन्थ्यो। मेरो मम्मीको एउटा बानी चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यति रोकटोक नगर्ने, सायद हामी सँगै नहुर्केर भयो कि त्यो लिबर्टी दिनुपर्छ भन्ने हो कि उहाँको साइकोलोजी, या त उहाँ त्यस्तै नेचरको हुनुहुन्थ्यो होइन। यसले पढ्दैन, यसले यही आर्ट फिल्डमै नै जान्छ भन्ने थियो। त्यही भएर म पद्मकन्या आउँदाखेरि त्यो पढ्दाखेरि पनि अलिकति नराम्रो चाहिँ मान्नु भएको थियो। एज अ छोरी मान्छे चाहिँ होइन जस्तो लाग्छ मलाई। त्यो त एउटा परिवारमा चाहिँ छोरा या छोरी होस्, आमा बाउको एउटा सपना त हुन्छ नि त, यसरी अगाडि बढौँ भन्ने त्यो हुन्छ, त्यो हिसाबले मात्र जस्तो लाग्छ। तर मैले एसएलसी सकेपछि नै मेरो घरबाट पैसा लिन छोडेँ कि। मैले मेरो दाइ दिदी बरु बाहिर गएर पढ्नुभयो, एकजना मस्कोमा पढ्नुहुन्थ्यो, एउटा युरोपियनमा पढ्नुहुन्थ्यो, बरु उहाँलाई पनि सेल्फ फाइनेन्समा पढाउनु भएको थियो, not in scholarship. मैले पठाउँथेँ कि कमाएर पैसा दाइ दिदीलाई। त्यो एजमा 15-16 एज I started earning. मेरो त एसएलसीको रिजल्ट पनि नआउँदाखेरि नै मैले लन्डनको हङकङको प्रोग्राम गर्ने मौका पाएँ म जोडीसँग। म राम्रो नाच्थेँ, मैले आफ्नो डान्स पर्फर्म गरेर अगाडि देखाएँ। अनि त्यति बेला म तपाईँलाई 30,000 40,000 रुपियाँ कमाउनु भनेको ठुलो कुरा हो क्या, ठुलो कुरा हो। तपाईँलाई छ्यालब्यालै पुग्छ क्या त्यति बेला। कति हुन्छ तपाईँको कलेजको फी होइन, कति कति थियो मलाई त याद पनि छैन। म त्यो अनि त्यो पकेट खर्च गरेँ, घरमा दिनुपर्ने पछि पछि आएर चाहिँ मैले दिएँ पनि, हेल्प गरेँ, तर अगाडि अगाडि त त्यस्तो खालको केही पनि मलाई बर्डनहरू त थिएन। मैले आफ्नो डान्समा र इङ्ग्लिसमा पढाइ सुरु गरेँ त्यहाँ। अनि यताबाट डान्स सोजहरू अनि त्यो मेरो डान्स पर्फर्मेन्सहरू देखेर चाहिँ जस्तो आलोक दाई भयो, उहाँहरूले चाहिँ मलाई म्युजिक भिडियोजहरूमा पनि लिन थाल्नुभयो। सो मेरो खर्च चाहिँ पुग्थ्यो, त्यतिसम्म प्रब्लम थिएन, म आफ्नो पढाइ गरिरहेको थिएँ। प्रब्लम अलिकति कहाँबाट सुरु भयो भन्दाखेरि जब म ब्याचलर्सको एक्जाम दिँदै थिएँ त्यति बेला चाहिँ मेरो यो भिजु सिरानी भन्ने एकदम पपुलर भएको थियो। त्यो गर्दाखेरिको जुन पर्फर्मेन्स थियो एकदम राम्रो गरेँ रे भनेर चाहिँ मलाई दलहन भन्ने सिरियलको लागि चाहिँ अडिसनको लागि बोलाउनु भएको थियो। त्यो जब मैले एक्टिङ करियर सुरु गर्दाखेरि चाहिँ अलिकति चाहिँ फ्यामिलीमा त्यहाँबाट चाहिँ एक्टर बन्न लायो भन्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ अलिकति प्रब्लम सुरु भयो। त्यो मलाई लाग्छ कि किन पनि भन्दाखेरि मभन्दा पहिला मेरो परिवारमा कोही पनि एक्टर थिएन, न त केटा न त केटी। त्यो एउटा कारण हो जस्तो लाग्छ। उहाँहरू इन्सिक्योर हुनुभएको थियो कि के गर्छ, कसरी कसरी सर्भाइभ हुन्छ, के हो त यो करियर, किनभने अनसर्टन जब हो जस्तो लाग्छ कि मलाई। अहिले पनि हेरेर बस्दाखेरि म आफै पनि मेरो बच्चाले एक्टर बन्न चाहन्छ भन्यो भने म पनि एकचोटि क्वेसन गर्छु। त्यही भएर मैले चाहिँ मलाई यस्तो मलाई मात्र गरे हो जस्तो लाग्दैन क्या त्यो चाहिँ। र त्यति हो, एकदम कागबेनी रिलिज भएपछि मलाई एकदमै गाह्रो भएको मेरो परिवारमा, किनभने बोल्ड सिन थियो त्यति बेला। त्यो सायद केटालाई त गाह्रो हुन्थ्यो होला, केटीलाई त अवश्य नै गाह्रो हुने नै थियो। मसँग सिनेमा हेर्न गएकोहरूले त्यो किस सिन कसरी गरेको, साँच्चीकै किस गरिन्छ कि त्यो या केही तरिका हुन्छ गर्ने, त्योहरू तरिकाहरू साँच्ची नै एउटा राम्रो सिनेमा बन्नुपर्छ र यस्तो चिजहरूलाई चाहिँ धेरै ध्यान नदिने, सिनेमाको क्वालिटीलाई त्यसोलाई ध्यान दिनेहरू चाहिँ they were so happy, यस्तो खालको एक्ट्रेस आयो है इन्डस्ट्रीमा भन्नुहुन्छ। अहिले पनि त्यस्तो त्यति अडियन्स आउनुहुन्छ र कागबेनीको कुरा गर्नुहुन्छ कि। तर मेरो फ्यामिली सोसाइटीमा चाहिँ अलिकति मलाई गाह्रो भयो, कुनै हालले पनि काम गर्न नदिने भन्ने चाहिँ अब मेरो अवस्था पुगिसकेको थियो। नसुन्ने म त बिहानै घरबाट निस्किदिन्थेँ, बिहान बेलुका मात्र घर आउँथेँ। यस्तो भइसकेको थियो, त्यो चिसोपना आइसकेको थियो कि परिवारलाई लिएर अरूलाई लिएर। त्यो म निस्किँदाखेरि त्यो झ्यालबाट टाउको निस्किने मान्छेहरूको कति बजी आयो राति घडी हेर्ने लिटरल देखिन्छ क्या, बत्ती बालेको त्यो आएर ट्याक्क ढोका खोल्दाखेरि ट्याक्क बत्ती बल्ने छेउछेउमा हुन्छ नि, त्योहरू मलाई नै अहिले याद छ। तर मलाई मेरो काम यति मन परिसकेको थियो, मलाई गर्न यति बुझ्न मन लागिसकेको, यति पढ्न मन लागिसकेको थियो। खास गरी चाहिँ त्यति बेला थिएटर चाहिँ एकदम गर्न मन लागिसकेको थियो कि मलाई त्यति फरक परेन। त्यति बेला चाहिँ बरु म लड्छु गर्छु भइरहेको हुन्थ्यो, गाह्रो हुन्थ्यो, त्यो आइरहेको हुन्थ्यो दिमागमा, टेन्सन पनि भइरहेको हुन्थ्यो, तर पनि मैले ट्याकल गरिदिएँ क्या त्यसलाई। जसले मलाई फिल्महरू अफर गर्थ्यो उहाँले चाहिँ धेरै एप्रिसिएटै गरेर मलाई लिनुहुन्थ्यो, एकदम राम्रो काम गर्नुहुन्थ्यो भन्नुहुन्थ्यो। बरु एज्ड एक्टरको, सानो एजमा एज्ड एक्टरको रोल गरेर चाहिँ मलाई अलिकति प्रब्लम भयो। मेरो आफ्नो उमेरको जुन थियो मलाई अलिकति टाइम मलाई पाएन क्या त्यो काम। अनि फेरि त्यसमा फेरि फिल्म पनि हिट हुनुपर्ने, यहाँ त एउटा हिट भएपछिको त्यसरी हेरिन्छ नि त, या त एकदमै ग्ल्यामरस उहाँहरूले सोसाइटीले भनेको जस्तो एक्ट्रेस चाहियो, गोरी, आँखा ठुलो, आर्यन फिचर्स हुन्छ नि, I'm semi Aryan features, पुरा आर्यन त्यस्तो खालको जगजगी थियो। त्यो त अहिले पनि छ। मेरो मुखै अगाडि आएर चाहिँ भनेको याद छैन, तर सधैँ मलाई गाईगुई हुन्छ नि टोलकोबाट मान्छेकोबाट आफन्तकोबाट चाहिँ यसको बिहा नहोला है भन्ने कुरा चाहिँ मैले सुनेको थिएँ, यो नगराऊ भनेर। मेरो मम्मी अलिकति टेन्सन हुनुभयो थियो, किनभने उहाँलाई कुनै पनि किसिमको सपोर्ट थिएन, फाइनेन्सियली पनि थिएन, सबभन्दा फाइनेन्सियली भन्दा पनि साइकोलोजिकली उहाँलाई कुनै पनि किसिमको सपोर्ट नभएको कारणले गर्दाखेरि बिचली हुनु होइन, प्यानिक हुनु त एकदम स्वाभाविक कुरा हो जस्तो लाग्छ एउटा आमाको लागि चाहिँ। र उहाँले चाहिँ नगर, अरू नै जब गर, अरू नै धेरै कामहरू छ, विदेश जाऊ बरु, अरू कामहरू पनि छन् त, एउटा डान्सकै लाइफ फिल्डमा अगाडि बढ, प्रोफेसर बन भन्ने कुराहरू पनि आएर लिटरली मैले अस्थायी जागिर खाएको पनि हो पद्मकन्यामा मास्टर्स गरेर। मलाई सेटिस्फ्याक्सनै भएन कि त्यो गएर मलाई सिकाउन चाहिँ मनपर्छ, म सिकाउन चाहिँ सक्छु, मान्छेलाई एकदम राम्रोसँग सिकाउन सक्छु भन्नुहुन्छ सबैजनाले। तर मलाई मेरो बानी चाहिँ कसो रहेछ भने मलाई 10 बजे जानु अनि यति बजे आउनु, यो मोनोटोनी हुन्छ नि, त्यो मलाई भएन कि बरु म खानै नभए पनि मलाई केही छैन, म केही न केही त गरिहाल्छु नि भन्ने हुन्छ नि। मलाई कुनै पनि किसिमको काम गर्न लाज लाग्दैन, मलाई केही पनि किसिम, मलाई के अरे म एउटा यस्तो किसिमको एउटा अचिभ गरिसकेको छु, खै अरूले भन्छन् है अचिभ गरेको, मलाई त थाहा भएन, र मैले यस्तै किसिमको मेरो लाइफस्टाइल हुनुपर्छ, म यसरी नै हुनुपर्छ भन्ने पनि मलाई छैन, र न अहिले पनि छैन मलाई। I have no problem with any situation. मलाई त ट्याकल गर्ने बानी म एक्लै हुर्केँ र मेरो बच्चादेखि नै मेरो बानी चाहिँ के भन्छ, म I can survive in any situation. Kagbeni दलन गर्ने बेलामा कस्तो थियो भन्दाखेरि एउटाको रोल कस्तो थियो, 18देखि 40 वर्षको उमेरको एजको एज्ड एक्टरको भूमिका गरेको थियो त्यो उमेरमा, 21 वर्ष, 20-21 वर्षमा। त्यति बेला जुन मेरो बच्चाहरू बनाएको थियो त्यो मेरो सेम एजको थियो र मभन्दा ठुलो थियो। त्यसपछि कागबेनी आयो, कस्तो थियो एउटा आर्ट मुभी भनेर ऊ भयो, अनि यति रोल काम मच्योर्ड काम गरिएछ, मान्छेलाई पनि मच्योर्ड छ भन्ने एउटा इमेज चाहिँ बन्यो क्या, त्यो थियो। र त्यो टाइम जब मैले सुरु गरेको थिएँ त्यति टाइममा चाहिँ फर्मुला मुभीको एकदम बिगबिगी थियो। एक त द्वन्द्वकालीन भर्खर सकेको थियो, अनि त्यति बेला फिल्म इन्डस्ट्रीको अवस्था एकदमै नराम्रो अवस्था थियो, त्यो सबसे डार्क टाइम होला नेपाली फिल्म इन्डस्ट्रीको टाइममा होइन। र त्यति बेला पनि निखिल उप्रेतीको फाइट र केटीहरू भनेको डाँडाकाँडा गर्ने, घुम्ने थियो। मलाई लिटरली मलाई याद छ, कागबेनी रिलिज भएर जब म उभिएकी थिएँ दर्शकहरूको माझ, एकदम माझमा एकजना एकदम रिनाउन्ड एक्ट्रेस त्यति बेलाको मेरो पर बस्नुभएको, म नाम नलिउँ, त्यति बेलाको जस्तो सोच छ उहाँले त्यो बोल्नुभएको हो, फेरि उहाँलाई नराम्रो भन्न खोजेको होइन। म पनि त्यसरी नै काम गरेँ, मैले पनि त्यसरी बोल्थेँ होला होइन। यो त डकुमेन्ट्री एक्ट्रेस हो भनेको थिएँ। त मलाई सजिलोसित काम चाहिँ त्यसपछि चाहिँ बरु मैले काम पाउनु स्ट्रगल गरेँ, सुरुवातमा गर्नु परेन। म अडिसन दिन्थेँ, पाउँथेँ, जहाँ गयो नाचिदिन्थेँ, पाउँथेँ क्या। मलाई अरू लन्डन, हङकङ यति मैले डान्समा टुर गरेँ त्योभन्दा अगाडि। तर जब मेरो सिरियल पनि हिट छ, फिल्म पनि एकदम चर्चामा छ, तर मसँग काम छैन कि। किन भन्दाखेरि जुन चिजको सोच थियो त्यति बेला केटीहरूलाई लाइक आइटम जस्तो मात्र जुन सिनेमामा देखाइन्थ्यो, त्योभन्दा म बिल्कुलै फरक भएर आएँ र मलाई पचाउन अझै पनि सोसाइटी रेडी थिएन, फिल्म इन्डस्ट्री रेडी थिएन। म त राम्रीमा पनि गन्दिनँ थिएँ, म काली थिएँ, हेर्नु त मलाई हेर्नु मेरो आँखा सानो छ, म मुफट थिएँ, अब ज्यादरे थिएँ। एउटा केटी मान्छेको गुण सोसाइटी अनुसार मेरो केही पनि थिएन, न रूप थियो, न रङ थियो, न केही थिएन। अनि मलाई त्यो टाइममा चाहिँ गाह्रो हुँदाखेरि चाहिँ मैले एक्टर्स स्टुडियोमा चाहिँ ट्रेनिङ लिइसकेको भएर चाहिँ मैले नाटकहरू गर्न थालेँ। जतिसुकै पाऊ, एटलिस्ट मलाई मेरो गुरुले चाहिँ एउटा राम्रो कुरा सिकाउनु भयो त्यति बेला चाहिँ, थिएटर गर्ने हो भने चाहिँ एक कप चिया र एउटा पाउरोटीमा बाँच्न सक्छ भने मात्र गर्न आऊ, नभए गर्न आऊ, यो तिम्रो लागि फिल्ड होइन भने चाहिँ त्यो मेरो एकदमै मेरो पर्सनालिटीमै त्यो चिज चाहिँ एकसरी घुस्यो कि, अनि मलाई फरकै पर्दैन थियो कि। त्यो दिनमा जस पैसा नपाए पनि खानु पाइहाल्थ्यो, घरमा सुत्न जाने ठाउँ थिँदै थियो। सुत्न जाने भने चाहिँ अलिकति डर हुन्थ्यो, अलिकति गरेर पैसा नकमाएपछि अलिकति गाली गाली खान्थ्यो। अब बिहा गर्ने उमेर भयो, अब सुरु भयो नि त, 20 त नाघिसक्यो है, अब बिहा गर भन्ने सुरु भइसकेको थियो घरमा होइन। त्यसले मलाई अझै स्ट्रङ बनाएको, त्यसलाई चाहिँ म नेगेटिभली लिन्न होइन। मान्छेले भन्छ मलाई मेरो परिवारले यस्तै गरे यस्तो, होइन, जसले पनि गर्छ। एक त छोरा मान्छेलाई पनि गर्छ, छोरी मान्छेलाई त स्योरै हाम्रो सोसाइटीको जुन किसिमको बनावट छ पहिलादेखि केटीहरूलाई लिएर बनाएको जुन सोच छ त्यो एकैचोटि भत्किन्छ भनेर चाहिँ सोच्नु चाहिँ एकदमै ठुलो चाहिँ मूर्खता हो भन्छु म। एकैचोटि कहिले पनि केही पनि हुँदैन, एकैचोटि त भूकम्प आएर घर मात्र भत्किन्छ, सोच भत्किन। मेरो मम्मी फर्स्ट टाइम जागिर गर्न निस्किनु भयो, बच्चाहरू पाल्नु छ भनेर, अब कोही पनि थिएन गर्नलाई त्यति बेला। माइतीलाई सपोर्ट गर्नु त कहाँ कहाँ, सबैजना सोसाइटीले केटी मान्छेले काम गर्नु हुँदैन, त्यस्तो काम गरेको मान्छे केटीहरू राम्रो हुँदैन, मेरो मम्मीलाई नै भन्नुहुन्थ्यो अरे। मेरो मम्मी चाहिँ एकदम राम्रो नेसनल लेभलको ब्याडमिन्टन प्लेयर हुनुहुन्थ्यो भन्नुहुन्थ्यो। अनि त्यति बेला त मेरो मम्मीले नेसनल लेभलमा खेलिसक्यो भने त हामीले त अलिकति प्रिभिलेज भइसक्यो जस्तो लाग्छ कि। म जुन अब अरूको नहोला, मेरो जुन ब्याकग्राउन्ड छ त्यो हिसाबले चाहिँ म अलिकति त्यो हिसाबले प्रिभिलेज नै थिएँ जस्तो लाग्छ। त्यो मेरो मम्मीले चाहिँ त्यो हिसाबले चाहिँ सपोर्ट गर्नुहुन्थ्यो। तर मेरो परिवारमा एउटै मात्र प्रब्लम थियो कि फिल्म लाइनको लागि मात्र प्रब्लम थियो कि हामी काठमाडौँको कोर यो पाटन काठमाडौँमा हुर्केको नेवारहरूलाई चाहिँ अलिकति त्यो कुरा लिएर चाहिँ गाह्रै छ कि। हामी एकदम क्लोज सोसाइटीमा बस्नुभएको त ब्याग लिएर घरबाट निस्किने बेलामा पनि सबैजना घरबाट बाहिर हेरिरहेको हुन्थ्यो। त्यस्तो टोलमा एउटा डाँडामा घर भएको, अर्को डाँडामा घर भएको हामी मा हुर्किँदैन नि, एकदम हेल्पफुल पनि हुन्छ र यस्तो कुरामा चाहिँ एकदमै कन्जर्भेटिभ पनि हुन्छ कि हुन्थ्यो भन्नु अहिले ल्याएर चाहिँ, अहिले आएर चाहिँ। त्यसपछि मैले सडक नाटकहरू छ एनजिओ आइएनजिओको कामहरू गर्न थालेँ, गाउँ गाउँ ठाउँमा गएर सडकमै पर्फर्मेन्सहरू पनि मैले गरेँ, आएका कुराहरू पनि गरेँ, अनि फिल्म पनि त्यसपछि बिचमा एक दुई तिनवटा गरेँ होइन। अनि आयो त्यसपछि रोडिज। त्यसपछि हो अलिकति सायद मलाई लिएर पर्सेप्सन नै चेन्ज भयो। रियालिटी सो भनेपछि रियलमै यो यस्तै छ भन्ने भयो। कति फ्यानहरू जो मेरो पुरानो फ्यानहरू थियो मेरो सिनेमाहरू, मेरो सेन्सिटिभ कामहरूलाई लिएर जो मलाई गर्नुहुन्छ, म अबदेखि तपाईँको फ्यान नै रहेन भन्ने त्यस्तो मेसेजहरू पनि मलाई आयो। तर I think I took it as a compliment, किनभने त्यो लिएन भने चाहिँ मलाई अलिकति साइकोलोजिकली त एकदमै गाह्रो हुने अवस्था चाहिँ देखेँ मैले। किनभने जब रोडिज गर्दाखेरि चाहिँ के थियो भन्दा मान्छेले अझै पनि मैले कतिचोटि भनिसकेर पनि मलाई सोध्छन् कि यो कुरा। रोडिजको जब कुरा आएको थियो त्यति बेलामा म रोडिजको सिनारीमा कहीँ पनि थिइनँ, किन भन्दा त्यति साह्रो अरू एक्ट्रेसहरू जस्तो पपुलर पनि थिइनँ र मेरो इमेज एकदमै सेन्सेबल, एकदम एक्टिङ जति पनि गर्छ एकदम राम्रो गर्छ भन्ने एक्टिङ एकदम राम्रो छ र एकदम राम्रो डान्स गर्छ भन्ने थियो होइन। धेरैजनाको अडिसन पठायो अरे भायाकम उता इन्डियामा, त कसैको पनि अडिसन चाहिँ सेलेक्ट भएन। उहाँहरूलाई चाहिँ एकदमै स्ट्रिक्ट खालको नै जज चाहिएको थियो, जो चाहिँ रेमन र लाउरे भइसकेको थियो, त्यो चाहिँ केटी नै हुनुपर्छ भन्ने उहाँहरूको सोच थियो अरे भायाकमबाट। दाइसँग मैले दोख भन्ने एउटा फिल्म गरिसकेको थिएँ कि अमन दाइसँग। अनि उहाँले चाहिँ के गर्नुभयो भने चाहिँ सायद यो मान्छेले क्यारेक्टर निकाल्न सक्छ, किनभने यो त थिएटर गर्छ। उहाँले भन्नुभयो 8 र 9 को सिजन चाहिँ फलो गरेर आऊ, तर तिमीले फलो गर्ने चाहिँ कसलाई भने चाहिँ रघुलाई गर्ने हो। उसलाई स्टडी गर, उसले किन गर्छ त्यस्तो, के कारणले गरेको हो, जस्ट उसको साइकोलोजी स्टडी गरेर आऊ, एउटा स्क्रिन टेस्ट लिनु पऱ्यो भनेर भन्नुभयो। त्यति बेलामा चाहिँ मैले सुनेको थिएँ कि टेलिभिजनबाट कोही पनि रेडी थिएन क्या मलाई लिनुको लागि, कोही पनि हुँदै हुँदैन। जो मेरो इमेज भन्ने पनि होला होइन, अनि एकदम घोच्ने क्यारेक्टर थियो नि त्यो त, जसलाई पनि घोचेर बोल्थ्यो नि त। अनि मैले लिटरली एउटा नेक्लेस लगाएको थियो जो एकदम पुरै सार्प थियो क्या, सिल्भरको सार्प घोच्ने खालको लगाएको थिएँ। अनि एकदमै मेरो मेकअप, मेरो हेयर पनि टाइटली गरेको थिएँ मैले, टाइटली बाँधेको थिएँ, एकदम टक्क बनाएको थिएँ मैले सोचेको त्यो क्यारेक्टर। अनि जाँदाखेरि यसरी नै मलाई अगाडि स्टुडियोमा राखेको थियो, अगाडिबाट एकजना ल तपाईँको यो तिम्रो चाहिँ यो ऊ है कन्टेस्टेन्ट हो है भनेर भन्नुभयो एकजना पठाइदिनु। अनि ऊ एन्ट्री गर्यो अनि मलाईसँग बोल्न थाल्यो। मैले उसलाई सिधै तिमीलाई कसले पर्मिसन दियो यहाँ एन्ट्री गर्नको लागि भनिदिएँ कि। अनि पछाडिको क्यामराम्यान डराउनु भयो, होइन सर दाइले भन्नुभएको भन्नुभयो कि। अनि त्यसपछि अमन दाई भित्रबाट त ए त्यसले अडिसन सुरु गरिसक्यो भन्न सुरु गर्नुभयो क्या। मतलब जो अगाडि बस्नु भएको थियो उहाँले पनि बुझ्नु भएन क्या। मैले चाहिँ I'm giving the audition, come on, I'm giving the audition, I'm the screen test दिइरहेछ भनेर नै जो कन्टेस्टेन्ट आइराख्नु भएको थियो, जो क्यामराम्यान आएर त्यहाँ म गरिरहेको छु, उहाँले नै बुझ्नुभयो। अनि त्यो पठाउनु भयो, पठाएको भोलिपल्ट नै म साइन भएँ। मलाई काम चाहिएको थियो, मलाई पैसा चाहिएको थियो, किनभने त्यति बेला थिएन म फाइनेन्सियली, मलाई गाह्रो भइरहेको थियो त्यति बेला। मैले त्यसरी मात्र लिएको, किनभने जब मैले त्यहाँ जाँदाखेरि त्यो त मैले एक्टिङ गरिरहेको थिएँ नि त। सिचुएसन हाम्रो एक्टिङ भन्दा हामी फेरि मान्छेले एक्टिङ भनेको फेक भन्नुहुन्छ होला, म फेक भन्दिनँ, म भन्छु त्यो समयलाई बाँच्ने, I'm enjoying what I'm doing के गरियो, रमाइलो पनि भयो, सुटिङ भयो, पैसा पनि आयो होइन। अब मलाई कस्तो रमाइलो लाग्यो, टिम एकदम रमाइलो थियो क्या। तर जब एपिसोड रिलिज भयो, मा कसम त्यो प्रोमोमा मैले जिन्दगी त्यस्तो गाली खाएको थिएन, जिन्दगी खाएको थिएन। कोही केटी मान्छेलाई त्यसो कसैले गाली नै गर्दैन होला, तर मैले मुख छाडेँ भने सिरियसली त्यहाँ मैले न मुख छाडेको थिएँ ल तँ भने अभियसली यार मलाई एउटा लाइन दिएछ, लाम कमाउने छ दाम कमाउने छस् भनेर दिएको छ त म त लाइन बोलिरहेको छु, तँ तँ त मैले भनेको थिइनँ। जेनरली नाम कमाउने छस् दाम कमाउने छस्, त्यो तिनजना जजेसहरूमा सबभन्दा हिट भएको स्लोगन पनि त्यही थियो, तँ भन्यो मुख छाड। I don't know मलाई कहाँ मुख छाड्यो, मलाई अहिलेसम्म थाहा छैन। त्यो साला भन्दा पनि टुट गरिदिन्थ्यो, गरेर पनि टुट गरिदिन्थ्यो, अनि त्यो चाहिँ मुख छाडेको जस्तो देख्दो रहेछ कि, तरिका चाहिँ हुँदो रहेछ, म्यानिपुलेसन पनि हुँदो रहेछ। अनि मलाई स्ट्रिक्टली भन्थ्यो, लिटरली त्यो सुट गर्दाखेरि हाँस्यो भने मलाई पछाडिबाट यहाँ दिया धेरै हाँस्यो भनेर इन्स्ट्रक्सन आउँथ्यो कि लिटरली। अनि मेरो ल म सिरियस बन्दा त म त्यसो पनि रिसाएर देख्दो रहेछ नि त, यतिको त्यस्तो छुच्चै मुखै छुच्चो छ हाँसेन भने मलाई भन्छ घोप्टेको मुख भन्छ क्या अहिले पनि कतिजनाले। I don't know के हो। मैले लिटरली त्यति बेला मेरो फर्स्ट एक्सपिरियन्स थियो, बिहान उठेर मैले प्रोमो हेरेँ, प्रोमोमा मेरै त्यो समनसँगको त्यो काठमाडौँको अडिसनको थियो जस्तो लाग्छ, त्यो टु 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 जान्छ त्यो गाली गरेर त्यो त्यो थियो के के उसलाई मैले उक्साएको थियो मुख छाड्नको लागि, किनभने ऊ मलाई एकदम सोझो लागेको थियो, उसले सर्भाइभ गर्न सक्दैन जस्तो लागेको थियो। सायद मेरो बचपना पनि हुनसक्छ, मैले जे बुझेँ मैले गरेँ हो नि त त्यति बेला, या जो इन्स्ट्रक्सन आयो होइन, त्यो लाइट यति भाइरल भयो अनि गाली यति आयो कि मैले रिप्लाई गर्न लागेको थिएँ। तर thank God to my husband, उहाँले जेसुकै भनोस् कहिले पनि कसैसँग पनि जवाफ फर्काउने होइन, त्यो तिम्रो काम होइन, don't ever do that, never never.
अहिले आएर भन्छु, त्यो एकदम राम्रो डिसिजन थियो। त्यो गर्ने नै होइन जस्तो लाग्छ। को कोलाई चाहिँ तपाईँले भन्न सक्नुहुन्छ होइन, मैले यस्तो गरेँ, मैले यतिचोटि इन्टरभ्यूमा भनिसकेको हुन्छु र त मैले बारम्बार भन्नु परिरहेछ भनेपछि मेरो काम होइन। तपाईँलाई हेर्न मन लाग्छ हेर्नुहोस्, हेर्नु मन नलाग्ने नहेर्नुहोस्, गाली गर्नु मन लाग्छ भरपुर गर्नुहोस्, मलाई माया गर्नु मन लाग्छ भने भरपुर माया गर्नु। सायद मैले मेरो मात्र काम गर्ने रहेछ, अरूको त्यो सोचमा चाहिँ मैले आजको आज चाहिँ चेन्जेसहरू ल्याउन सक्दिनँ भन्ने चाहिँ त्यहाँबाट चाहिँ मैले बुझेँ। सोसाइटीमा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ केटीहरू भनेको यस्तो हुनुपर्छ, केटाहरू भनेको यस्तो हुनुपर्छ, त्यो क्राइटेरिया छ। केटी सफ्ट हुनुपर्छ, केटीहरूको सबैको इज्जतको बोझ हाम्रै टाउकोमा छ, अझ टाउकोमा पनि होइन, कहाँ कहाँ प्राइभेट पार्टमा छ होइन। त्यो चिजहरू चाहिँ एकदमै हामीलाई थोपेको चाहिँ हुन्छ। मेरो परिवार लिटल बिट डिफ्रेन्ट होला अरूभन्दा, तर म परिवारमा मात्र बस्दिनँ, एउटा सोसाइटीमा पनि बस्छु नि त। अनि त्यो बाउन्ड्री मैले क्रस गरेँ क्या। त्यो बाउन्ड्री मैले क्रस गरिसकेपछि त यति गाली, बाफ रे बाफ, त्यो अहिले मैले भन्यो भने सर कानबाट नाकबाट रगत निस्किन्छ होला क्या। अनि हो मैले गाली गरेँ, म त तपाईँहरूको चेलीबेटी नै हो नि त, म त नेपालकै हो नि त। या तपाईँहरूले मलाई साँच्ची नै सुधार्न चाहनुहुन्छ भने कति वेहरू थियो होला। जस्तै तपाईँले गाली गर्नुभयो, अडियन्सले गर्नुभयो, मैले त्यसरी गाली गरेको छैन, नो नेभर। त्यो त हुँदै भएन, एउटा फर्मेट हो, एउटा सोको फर्मेट हो। र अर्को कुरा पनि के भन्छ, रोडिज हेर्दो भनेर सोच्दो रहेछौँ क्या। हाम्रो टिमको एउटा गल्ती चाहिँ के भयो भन्दा हामीले रोडिज चाहिँ नेपालमा एकदम पपुलर छ, सबजना रोडिज हेर्छ, रोडिज सुरु हुनुभन्दा अगाडि they know the format भन्ने हामीलाई थियो, तर त्योमा चाहिँ हामी अलिकति फेल खाएको पनि थियौँ कि। रोडिज यहाँ भनेको 2-3% मात्रै हेर्दो रहेछ, हाम्रो 80% हेर्छ भने सोच्दो रहेछ। म त्यहाँबाट आएको एमटिभी रोडिजबाट आएको यो फर्मेट हो भन्ने पनि मान्छेलाई धेरैजना अडियन्सहरूलाई चाहिँ थाहा पनि थिएन रहेछ। त्यो एउटा कारण पनि हो है। फेरि हामी यस्तो शास्त्र, हामी यस्तो संस्कृतिबाट आएको मान्छेहरू हो होइन, जहाँ चाहिँ दुर्गालाई कालीलाई पुजिन्छ, जो अरू कहीँ पनि गरिँदैन। त्यति पावर छ क्या हामीमा। जब हामी बच्चालाई जन्म दिन्छौँ, 102वटा हड्डी टुटेको जस्तो पेन हुन्छ र जो केटा मान्छेले सोच्न पनि सक्दैन हुन्छ होइन। जसले जो जो आमा बन्नुभएको छ उहाँलाई राम्रोसित थाहा छ होला यो कुरा होइन। र हामी एकदमै हम्बल, पेसेन्स, ब्युटिफुल मात्र होइन, हामी अग्रेसिभ र डेन्जर पनि छौँ। तर सिचुएसन अनुसार हामीलाई जबसम्म तपाईँहरूले उक्साउनुहुन्न तबसम्म हामी एकदमै तपाईँहरूको लागि एकदमै हम्बल र एकदमै ब्युटिफुल र एकदमै पेसेन्स पर्सन्स र त एउटा आमा हो कि त्यति बेलासम्म हामी दिदी हो, बहिनी हो। तर जब तपाईँहरू आफ्नो हद पार गर्नुहुन्छ नि, हद पार गर्नुभएपछि चाहिँ हामी चाहिँ भूकम्प जस्तै हो, एकदम डेन्जर हो, काली हौँ हामी त। छातीमा बसेर छातीमा त्रिशूल घोप्न पनि हामी डराउँदैन, किनभने महादेवले त्रिशूल मात्र लिन सक्नुहुन्छ, विष्णुले चक्र मात्र लिन सक्नुहुन्छ, एउटै मात्र वुमन हुन्छ जसले दुइटै चिजलाई चाहिँ ह्यान्डल गर्न र त्यो शक्तिलाई चाहिँ आफूभित्र लिन र सहन सक्छ। त्यो भनेको वुमन नै हो, त्यो भनेको शक्ति हो होइन। जुन दिन बुझ्नुहुन्छ नि, जुन दिन वुमनहरूले त्यो चिज बुझ्नुहुन्छ नि, त्यसपछि त सायदै कसैले हामीलाई कुनै पनि किसिमको नराम्रो कुरा गर्न सक्छ जस्तो लाग्छ मलाई। कोही अरू तपाईँको लागि केही पनि गरिदिन आउने छैन, यति कुरा याद राख्नु। इमोसनली डिपेन्डेन्ट हुन छोडिदिनुहोस्, सबैलाई माया गर्नुहोस्, तर सबैको कुरा सुन्नुहोस्, तर गर्न चाहिँ आफ्नो गर्नुहोस्। तर तपाईँ सही चाहिँ हुनुपर्छ। सायदै पैसा नकमाउला, सायदै तपाईँले भनेको जस्तो नाम नकमाउला, तर तपाईँ जे गरिराख्नुहुन्छ तपाईँ सेटिस्फाइड हुनुहुन्छ भने एटलिस्ट तपाईँको लाइफमा ब्यालेन्स ल्याउँछ, तपाईँ ग्लो हुन्छ, तपाईँ एकदम ह्याप्पी हुन्छ। त संसारमा सबैभन्दा चाहिने भनेको चाहिँ पहिला ह्याप्पिनेस हो, त्यसपछि मात्र पैसा हो जस्तो लाग्छ मलाई चाहिँ। पैसा बिना चल्दैन, तर ह्याप्पिनेस बिना त चल्दै चल्दैन। इच्छाले मात्र तपाईँ कहीँ पुग्नु हुँदैन, तपाईँ पागल हुनुपर्छ, तपाईँले जे गर्नुपर्छ पागलपना हुनुपर्छ क्या, त्यो गर्नको लागि, त्यो चाहनको लागि, त्यो पाउनको लागि, तब मात्र तपाईँ कहीँ पुग्न सक्नुहुन्छ। आजको भोलि त केही पनि हुनेवाला छैन, न त केटालाई हुनेवाला छ न त केटीलाई हुनेवाला छ। यो कुरा चाहिँ तपाईँले बुझ्नुहोस्। तपाईँ यदि आफ्नो बाटोमा एकदम सही तरिकाले हिँड्नुहुन्छ भने, सही तरिकाले है, फेरि तिगडमबाजी सर्टकट हुँदैन है, कुनै पनि सक्सेसको सर्टकट छैन। त्यो चाहिँ तपाईँ नसोच्नुहोस्, त्यो हुनेवाला छैन। त्यो एकदम लामो बाटो हिँड्नुपर्छ, र तपाईँ तर त आफ्नो डेस्टिनेसन तपाईँ पुग्नुहुन्छ एक दिन न एक दिन। तर त्यो यति प्यासनेट हुनुपर्छ आफ्नो लागि चाहिँ, आफ्नो कामको लागि र त्यो डेस्टिनेसनको लागि चाहिँ के ठुलो कुरा नै होइन क्या, हुन्छ क्या। म एकदम प्रिभिलेज सोच्छु र म एकदम भाग्यमानी सोच्छु कि मलाई यहाँ जन्म पाएँ, जस्तो मलाई जुन परिवारमा पाएँ, अनि होइन जुन सोसाइटी पाएँ, जुन धर्ममा मैले पाएँ नि, त्यहाँ जुन किसिमले काम गर्न मैले पाएँ र मैले गरेँ र म अझै पनि स्ट्रगल गरिरहेको छु र गर्नेछु, म आफ्नो काम कहिले पनि छोड्नु छैन। त्यो चाहिँ एकदमै, त्यही भएर चाहिँ म I feel so proud to be a woman.